दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र नयाँ वर्षेस पुराना चलिरहेको यो चुनावले कस्तो खालको परिणाम देला, चुनाव हुन्छ कि हुँदैन, फागुन 21 गतेको तय भएको चुनावलाई के भनेका छन् त केपी शर्मा ओलीले भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एनजीओ को एजेन्डा बोक्ने र दाग लाग्नेहरू एकै भएका छन् ओलीको भनाई। लाइसेन्स खारेज गर्नुपर्ने डाक्टरहरूलाई मेडिकल काउन्सिलले किन जोगायो त? काङ्ग्रेस एमाले नजिकिएपछि सरकार र सरकारमा रहेका र सरकारमा आउन खोज्नेहरू सबै विदेशीको षड्यन्त्र भएको केपी शर्मा ओलीको आरोप। महेश बस्नेतले सार्वजनिक गरे ओलीले जाँचबुझ आयोगलाई दिएको बयानको 6वटा बुँदा प्रमुख बुँदाहरू। पूर्व राजाको ज्वाइँ भन्दै करोडौँ ठगी गर्ने सिंह विरुद्ध पनि मुद्दा दर्ता। राष्ट्रिय सभा काङ्ग्रेसको तालमेल गर्ने एमालेको निर्णय। यति बेला भाग बन्दै लागेर उनीहरू गइरहेको देखियो। चितवनमा गैँडाको आक्रमणबाट एकजनाको मृत्यु। देशका 34 विमानस्थलहरू उडान चलिरहेका छन्। के कस्तो ठाउँमा कस्तो क्षति भइरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। वीरगञ्ज महानगरपालिकामा पुनः बढाइयो कर्फ्यू, किनभने त्यहाँ झडप चलिरहेको छ। प्रतिनिधि सभा निर्वाचनमा होमियो एमाले ओलीको नेतृत्वमा घोषणापत्र र बादलको नेतृत्वमा परिचालन समिति गठन समेत भएको छ। एमालेकै बाटोमा नहिँड्न काङ्ग्रेसलाई रक्षा बमको पनि निर्देशन। ओलीको निर्देशन देशभर एकै पटक निर्वाचन नहुन सक्छ, आफ्नो तरिकाले संयन्त्र अपनाउनु होइन भने आफूलाई गाह्रो पर्न सक्दछ। रासपामा 25,000 तिर्दै उम्मेदवारी बन्नेको लर्को लागिरहेको छ भने हर्क साम्पाङले अहिलेसम्म उम्मेदवारी भेटाएका छैनन्। उम्मेदवारी खोज्नेको पनि उनलाई जिम्मा अहिलेसम्म पुरा भएको छैन। ओलीलाई चुनौती तालमेल गर्न घोषणा पत्र बनाउने जिम्मा काङ्ग्रेस एमाले नजिकिएपछि अब षड्यन्त्र हुँदैछ भनेर फेरि ओलीले आरोप लगाइरहेका छन्। फागुन 21 गते चुनाव जसरी पनि गर्नुपर्ने ओलीले माग समेत गरेका छन्। यदि फागुन 21 गते तोकिएको समयमा निर्वाचन भएन भने आफूले सडक आन्दोलन गर्ने बताइरहेका छन्। ओलीले दुई दुई दिनमा कुरा फेरिरहन्छन्। के ओलीको यो कुराले हामीले के सद्भाव ठान्न सक्छौँ त? जेनजी आन्दोलनपछि फेरि तेस्रो पटक भएका अध्यक्ष ओली नेकपा एमाले हाँक्दैछन्। नेकपा एमाले ओलीकै वर्गीयतामा उठिरहेको छ। सबै कुराहरू भइरहेका छन्। बालेनले पठाएका छन् जाँचबुझ आयोगलाई लिखित जवाब। कस्तो खालको जवाब पठाए त केपी शर्मा ओलीसँग भिड्न खोजेका, झापा 5बाट भिन्न खोजेका बालेन शाहले दिएको त्यो अभिव्यक्ति के छ त त्यो भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। काठमाडौँमा गौर स्थित कोठा गोदाममा पनि आगो लागि भएको भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। चुनावमा काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने विचार एमालेमा छ, महेश बस्नेतको भनाइ। किन त्यस्तो भइरहेको छ त? फेरि यिनी पार्टीहरू फेरि के मिलेर जान लागेका हुन् त? चुनावमा काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ भन्ने विचार एमालेमा रहेको महेश बस्नेतको खुलासा। नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी निर्वाचनमा एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी बीच सहकार्य हुनुपर्ने विचार उठाएको बताएका छन्। वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि तीन दल बीच गठबन्धन सहकार्य आवश्यक रहेको विचार पार्टीभित्र रहेको उनको भनाइ छ। मंगलबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले निर्वाचन आन्दोलनको रूपमा अघि बढाउने बताएका छन्। आम निर्वाचनमा प्रतिगमन सच्याउने आन्दोलनको रूप प्रयोग गर्न सक्ने बस्नेतको भनाइ छ। उनले प्रतिनिधि सभाको आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने अवस्थामा रहेको दावी सहित गरेका छन्। उनले उच्च तहको समझदारी र सहकारी हुँदा निर्वाचनमा गठबन्धन हुन सक्ने समेत बताएका छन्। ठूला दलहरू मिल्दा मुलुकलाई निकास दिन सहज हुने भए पनि त्यस्तो अवस्थामा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका रहेको बस्नेतले बताएका छन्। अब जसरी पनि मिल्नुपर्ने, मिल्नुको विकल्प नभएको बताएका छन्। रवि कुलमान सबै एक ठाउँ मिलेको देख्दा यति बेला पुराना पार्टीहरू पनि मिल्न लागेका छन्। यति बेला काङ्ग्रेस, एमाले र नेकपा सबै मिलेर जाने भनिरहेका छन्। पुराना र शक्तिशाली पार्टीहरू मिल्न र जाने हो भने कि अब रवि, कुलमान, बालेन जस्ता नयाँ र वैकल्पिक शक्तिहरूलाई पराजित गर्न सक्लान् त? माओवादी, काङ्ग्रेस, एमाले मिले भने साँच्ची नै शक्ति बाँडफाँड होला र कसरी जालान् भन्ने विषयमा पनि निकै चर्चा चलेको छ, देखिएको छ। यस प्रक्रियामा सर्वोच्च अदालतमा न्यायाधीशहरूमाथि निरन्तर दबाव र धम्की दिँदै संसद पुनर्स्थापना हुन नदिने प्रयासमा रहेको उल्लेख गर्दै उनले यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको बताएका छन्। अध्यक्ष ओलीले नेपालको अस्तित्व र राष्ट्रिय अखण्डतामा जोगाउने कार्य थप चुनौतीपूर्ण बन्दै गएको र वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा देखिन थालेको दावी गरेका छन्। त्यस्तै हो र यस्तो परिस्थितिमा पार्टीले आन्दोलनलाई जुझारू र सशक्त ढङ्गले अघि बढाउनु पर्ने जोड दिँदै उनले प्रत्येक तहमा युवाहरूको सक्रिय परिचालन आवश्यक रहेको बताएका छन्। टोल टोलमा नेसनल युथ भोलन्टियर्स फोर्स गठन गर्दै निर्वाचनको तयारी आन्दोलनकै मैदानबाट सुरु गर्नुपर्ने उनको प्रष्ट धारणा थियो। अध्यक्ष ओलीले कतिपय व्यक्तिहरू नियतवश विनाशकारी भूमिका रूपमा उत्रिएको पनि बताएका छन्। स्वार्थ बोकेर ठगी र भ्रष्टाचार र वैदेशिक शक्तिको दलालीमा संलग्न भएको आरोप समेत लगाएका छन्। विकासको नाममा विदेशी एजेन्डा बोकेर राष्ट्रवाद शक्तिलाई बदनाम गर्ने षड्यन्त्र भइरहेको भन्दै उनले दाग लागेका र असक्षम व्यक्तिहरूलाई योजनाबद्ध रूपमा एक छित्र गर्ने टिप्पणी गरेका छन्। तर नेपाली जनताले देशभक्ति र राष्ट्रियताको भावना बलियो भएकै कारण बंगलादेशमा भदौ 23 र 24 गते भएका घटनालाई नेपालमा महान उपलब्धि भनेर दावी गर्ने साहस उनीहरूले गर्न नसकेको ओलीको भनाइ थियो। अन्तत देश ध्वस्त बनाउने कामको जिम्मेवारी उनीहरूले नै लिनुपर्ने अवस्था आएको भन्दै उनले उल्लेख गरेका छन्। काङ्ग्रेस पार्टी कार्यालय प्रदर्शन समूह र नेता निधिबीच चर्काचर्की भएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन सानेपा पुगेका नेता वीरेन्द्र निधि र कार्यालयमा प्रदर्शन समूह बीच चर्काचर्की भएको छ। पार्टी केन्द्रीय कार्यालय घेराउका लागि पुगेका विशेष पक्षधर केही कार्यकर्ताले नेता निधि लिङ्क रोडबाट भित्रिने क्रममा उनीहरूले विरोध र प्रदर्शन गरेका हुन्। सो क्रममा नेता निधि र कार्यकर्ता बीच चर्काचर्की भएको थियो। सामाजिक सञ्जालमा देखिएको यो एक भिडियोले पनि दुई पक्षीय चर्काचर्कीमा निकै बवन्डर मचिएको छ। भिडियोमा निधिले को को हो त्यो मान्छे भनिरहेका छन् भने उताबाट तपाई को हो, तपाई जस्तो मान्छे भएर काङ्ग्रेस बिग्रिएको बताइरहेका छन्। यसैबीच विशेष महाधिवेशन पक्षधर केन्द्रीय सदस्य मधु आचार्यले मंगलबार आफूहरूको कुनै औपचारिक कार्यक्रम नरहेको, विशेष पक्षधरले सानेपा घेराउ नगरिएको बताएका छन्। कसैले आफ्नो हिसाबले ड्युटी गरिरहेका छन्, कसैले के गरिरहेका छन्, तर काङ्ग्रेसभित्र विशेष महाधिवेशन किन हुन नसकेको भन्दै यति बेला घोचापेच सुरु भइरहेको छ। यस्तो अवस्थामा अब कसरी हुन्छ त काम? गठबन्धन, राष्ट्रिय सभा चुनाव गठबन्धन पनि आन्तरिक छलफल सबैको चलिरहेको छ। आइटीको काम लगाइदिने भन्दै मेन पावर लएकालाई 3 जनालाई यति बेला सरकारले हस्तक्षेप गर्न खोजेको भन्दै यस्तो बताइएको छ। पूर्व राजाको ज्वाइँ भन्दै करोडौं ठगी गर्ने मुद्दामा 11 जना विरुद्ध मुद्दा परेको छ। नेपाली सेनाको पाइलटदेखि पूर्व राजाको ज्वाइँ भन्दै करोडौं रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। अनुपम कुमार सिंह 11 जना विरुद्ध मुद्दा दायर भएको छ। सिंह सहितका व्यक्तिहरू ठगी र लिखित कृत्य सम्बन्धी कसुर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा उनीहरूको पेशी परेको छ। बयान सकिएपछि थुनचेक बहस हुनेछ। त्यसपछि धरौटी तथा साधारण तारिखमा छुट्ने वा पूर्वपक्षमा कारागार पठाउने भन्ने आदेश आउनेछ। सिंह सहित लङ बहादुर श्रेष्ठ, विनोद श्रेष्ठ, रञ्जिता कुमारी चौधरी, प्रतिमा श्रेष्ठ, श्रीचन्द्र तुलसी गजुरेल, गोविन्द कुमार बमजन, सरू शाही, बिना सुनवार, अनिता सुनवार सहित विरुद्ध मुद्दा लागेको हो। यो समूहले 6 करोड रुपियाँ भन्दा बढी ठगेको आरोप छ। काठमाडौँको उपत्यकामा अपराध अनुसन्धान कार्यालयले टेकुमा केही दिन अघि 48 जनाको युवकको समूह पुगेर बेलायत पठाउने भन्दै करोडौं ठगी भएको बारेमा उजुरी परेको थियो। त्यसपछि झापाबाट ठगीका मुख्य नाइके सिंह पक्राउ परेका थिए। सिंहको योजनामा पछिल्लो पटक बेलायतमा पठाउने भन्दै ठगी भएको थियो। बेलायतमा होटलमा खोलेको र त्यसमा कामदार चाहिएको भन्दै युवाहरूलाई प्रलोभनमा देखाएर ठगी गरेको प्रहरीको भनाइ छ। विश्वास दिलाउन उनले ज्ञानेन्द्र स्वर भव्य कार्यालय खोलेको र सो सम्बन्धी कागजात समेत देखाउने गरेको पाइएको छ।
नेपालीले नेपालीलाई ठग्ने प्रवृत्ति निकै चलिरहेको छ। नेपालीले नेपालीलाई किन ठगिरहेको छ त? कोही के प्रब्लम पारेको छ भने कसैलाई केही प्रब्लम पारेर सबैलाई एक अर्काले जसले जसलाई सक्छ उसले उसलाई ठग्ने यहाँ क्रम चलिरहेको छ। तर यो हुनु ठिक होइन। जसरी पनि यो देशको विकास गर्नुपर्दछ, युवाहरूलाई विदेश जानबाट रोक्नु पर्दछ, पलायन हुन दिनु हुँदैन भनेर जति जे जे ठुला भाषण गरे पनि तर यहाँ ठगी चोरी धन्दा भने अहिलेसम्म रोकिएको छैन। तर पनि के हुन्छ भन्न सक्ने अहिले स्थिति छैन। तर अहिलेको अवस्थामा हेर्यौँ भने अन्तरिम सरकारले पनि केही काम गरेको छैन भन्दै यस्तो बताइएको छ। जाँचबुझ आयोगमा बालेनले बुझाए 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाफ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गठनमा भएको सबै कामहरू बारे उनले सबै कुराहरू पठाइसकेका छन्। उनले आयोगलाई 3 पेज लामो पत्र पठाएका छन्। शाहले सोमबार अपराह्न 4 बजे आयोगमा 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाब बुझाएको उनको सचिवालयले जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी नेता प्रचण्डलाई आफ्नो भनाइ राख्न पत्र पठाएको आयोगले काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई पनि प्रश्नावली सहितको पत्र पठाइएको थियो। त्यही प्रश्न अनुसार उनले सबै चिजहरूको जवाब दिएका छन्। जवाफमा सबैले आफ्नो हुने बताएका छन्। जवाफमा उनले निकै स्पष्टका साथ बताइरहेका छन्। रवि कुलमान र बालेन मिले बनेको रासपा शक्ति झन ठुलो भएको भन्दै यति बेला पुराना दलहरू चिडिरहेका छन्। रासपाको नयाँ पदाधिकारी टुङ्गो लाग्यो। कुलमान समूह पनि सबै समेटिएपछि यति बेला प्रचण्ड झन चिडचिडाइरहेका छन्। रवि र बालेनका टिममा किन छैनन् त महिला भन्ने विषयमा पनि उठेको प्रश्नमा त्यसको पनि जवाब दिइसकेका छन्। अब भने कसैलाई केही भन्ने बाटो छैन। नयाँ र वैकल्पिक शक्तिहरूलाई आरोप प्रत्यारोप लगाएर आफूहरू ठुलो मान्छे बन्न खोज्ने, आफूहरूलाई सदैव पानी माथिको ओभानो देखाउन खोज्नेहरू नै पुराना पुराना मन्त्रीहरू रहेको बताइएको छ, पुराना पार्टीहरू रहेको बताइएको छ, पुराना भ्रष्टाचारीहरू रहेको बताइएको छ।